र सिङ्गो नेपाली काङ्ग्रेस पार्टी र नेतृत्व नेपाली काङ्ग्रेस पार्टीको 15औं महाधिवेशनमा पार्टीका सबैले सहभागी बन्ने वातावरण सहजता बनाएर जानुपर्छ भनेर संवाद छलफलहरू भइरहेको छ। त्यो सकारात्मक ढङ्गले टुङ्गिन्छ भन्ने कुरोमा हामी विश्वस्त छौँ। आन्तरिक जीवनको सन्दर्भमा आज तपाईँहरूबाट भरै उठ्ने जिज्ञासामा सुरुवातमै म यो स्पष्ट गर्न चाहन्छु। दोस्रो, तपाईँहरूमा रहने जिज्ञासा प्रदेश सरकारहरूको बारेमा केही समस्या देखिएको छ, सरकारमा रहेको दलहरूको बीचमा केही समस्या उब्जिएको छ। अब प्रदेश सरकारहरू कसरी चल्छन् या कसरी नयाँ बन्छन् त यो विषयमा पनि सार्वजनिक रूपमा धेरै टिप्पणी गरिराखेर भन्दा आन्तरिक रूपमा अभ्यासहरू संवादहरू भइरहेका छन्। मात्रै हामी के कुरामा हाम्रो बटम लाइन जस्तो स्पष्ट छौँ भने कुनै पनि प्रदेश सभा प्रतिपक्षविहीन बन्नु हुँदैन। त्यसैले वर्तमान संविधानको निर्माण गर्दै गर्दा महत्त्वपूर्ण भूमिका निर्वाह गरेका दलहरूले आजको प्रतिकूल परिस्थितिको बेलामा संविधान संशोधनको संवाद छलफलहरू पनि चलिरहेको बेलामा त्यो संविधानको मूल मर्मलाई भोइलेट गर्न मिल्दैन। त्यसैले प्रदेश सरकारहरूको सन्दर्भमा उब्जिएको समस्याको एउटा चुरो त्यहाँ सम्बन्धित छ र हामी प्रदेश सरकारहरू बन्दै गर्दा हेरफेरहरू हुँदै गर्दा प्रतिपक्षविहीन प्रदेशको परिकल्पना नगरिकन हामी टुङ्गोमा पुग्न चाहन्छौँ। त्यसको लागि आवश्यक पर्यो भने नेपाली कङ्ग्रेस पार्टी आफू बरु प्रतिपक्षमा बस्न तत्पर हुन्छ, तर नागरिकको अभिमतभन्दा निर्वाचनको अभिमत र नागरिकको पछिल्लो मनोविज्ञानभन्दा बाहिर गएर भए जति सबै मुख्य दलहरू एउटै सरकारमा अटेर बस्नुपर्छ भन्ने मान्यता राख्दैन। त्यसैले अहिले उब्जिएको विषयको सारभूत विषय यो छ र यसलाई पनि हामी संवादबाट हल गर्दछौँ। नेपाली काङ्ग्रेस पार्टीले जे चाहन्छ त्यही हुन्छ भन्ने मात्रै हुन्न, तर अन्य सबै राजनीतिक दलहरूको पनि आत्मसम्मान, सबैको पनि सहअस्तित्वलाई संवाद मार्फतबाट हल गरेर हामी प्रदेश सरकारहरूको बारेमा पनि टुङ्गोमा पुग्नेछौँ। तपाईँहरूकोबाट आउने दुईटा जिज्ञासालाई मैले हल गरिसकेपछि यसबारेमा आज हामी जेमा केन्द्रित हुन चाहिरहेका छौँ त्यसमा म तपाईँहरूलाई लिएर जान चाहन्छु। साउन 6 गते यहाँहरू जान्नुहुन्छ कि बीपी कोइरालाको 44औं स्मृति दिवस छ। यो दिवसको बेलामा देशभरि नै खास गरी साउन 6 र 7 गते विविध कार्यक्रमहरू हुँदैछन्। त्यस क्रममा काठमाडौँमा केन्द्रीय रूपमा चाहिँ जलवायु जनचेतना जगाउन जुटौँ भन्ने मुख्य नाराका साथ 6 गते कार्यक्रम हुँदैछ र 7 गते पनि त्योसँग सम्बन्धित रहेर कार्यक्रम हुनेछ। बीपीको पुण्यतिथिलाई जलवायु जनचेतनामा हामीले जोड्नुको पृष्ठभूमि यहाँहरू बुझ्नु नै हुन्छ। बीपी कोइराला प्रधानमन्त्री रहनुभएको बेलामा जङ्गलको राष्ट्रियकरण गर्ने निर्णय भएको थियो। आज नेपालमा जे जति वन जङ्गल छ त्यो बीपीको दूरदर्शिता त्यस बेला र पछिल्लो समय 46 सालको परिवर्तन पछाडि समुदायलाई हस्तान्तरण गरिएपछि वनको रक्षा भएको छ। त्यसैले बीपीले त्यो बेलामा राख्नुभएको त्यो दूरदर्शिता, जसमा अझै जोडेर सोचौँ, त्यो कालखण्डमा जलवायु परिवर्तनको यत्रो भीषण विषय त थिएन, तर बीपीले बडा दूरदर्शी भएर वातावरण रक्षाको सन्दर्भमा जङ्गलको राष्ट्रियकरण मात्रै गर्नु भएन, नेपाली काङ्ग्रेस पार्टीको चुनाव चिन्ह चयन गर्दै गर्दा पनि उहाँले रुख चिन्हलाई रोज्नुभयो, रुखलाई रोज्नुभयो। त्यसैले अहिले बीपीको स्मृतिमा कार्यक्रम गर्दै गर्दा यो पटक विश्वव्यापी रूपमा जे जलवायु सङ्कट छ, जसको कारणबाट हाम्रा हिमालहरू जो पग्लिरहेका छन्, जसले सिङ्गो पृथ्वीको भविष्यमाथि सङ्कट आएको छ, त्यसैले पृथ्वीको रक्षा गर्नु छ त सबभन्दा पहिले नेपालको हिमालहरू जोगाउँ भन्ने अपिलका साथ हामी यो कार्यक्रममा जलवायु जनचेतना जगाउन जुटौँ भन्ने नाराका साथ हामी साउन 6 गतेको कार्यक्रम गर्दैछौँ। साउन 6 गते 3वटा कार्यक्रम हुनेछन्, जसमा नेपाली काङ्ग्रेस पार्टीको तर्फबाट तपाईँहरूको उत्साहवर्धक सहभागिताको लागि पनि हामी आह्वान गर्दछौँ। पहिलो कार्यक्रम हुनेछ साउन 6 गते बिहान 6 बजे युएन पार्क ललितपुरमा भेला भएर जाउला खेलसम्म दौडिएर जाने ग्रिन रन। त्यसमा दुईवटा चाहिँ अलग अलग रुट पनि बनाइएको छ। जो प्रतिस्पर्धी हुनुहुन्छ उहाँहरू युएन पार्कबाट एउटा रुटबाट जाउलाखेल पुग्नुहुनेछ। त्यो रुट छ युएन पार्कबाट बागमती कोरिडोर, थापाथली पुल, गुसिङ्गाल, सानेपा कालो पुल, सानेपा चोक, पुरानो शान्त भवन, सानेपा बिगमार्ट, ठाडो ढुङ्गा, सरस्वती मन्दिर, भनीमण्डल, एकान्त कुना र जाउलाखेल। यसो गरेर 5 किलोमिटर उहाँहरू दौडमा पुग्नुहुनेछ भने सोही दिन सोही समयमा प्रारम्भ हुने दौडको अप्रतिस्पर्धीहरूका लागि, जो प्रतिस्पर्धामा सामेल हुनुहुन्न उहाँहरूको लागि भने चाहिँ 2.5 किलोमिटरको रुट बनाइएको छ र त्यसमा युएन पार्क, बागमती करिडोर, कुपुन्डोल, पुलचोक गरेर जाउलाखेल। र साथीहरूको जानकारीको लागि त्यो दिन दौडिने कार्य मात्रै हुने छैन। अहिले हामी कहाँ फर्म भरेर करिबन 1300-1400 साथीहरूले पार्टीको गुगल फर्म मार्फतबाट अनलाइन रजिस्ट्रेसन गरिसक्नु भएको छ। अनलाइन रजिस्ट्रेसन पार्टीको फेसबुकमा, पार्टीको वेबसाइटमा उपलब्ध छ। आज सञ्चार माध्यमबाट थाहा पाउनुहुने साथीहरूले पनि आज साउन 4 गते मध्यरातसम्ममा रजिस्ट्रेसन गर्न सक्नुहुनेछ। अहिले 1300-1400 साथीहरूले रजिस्ट्रेसन गरिसक्नु भएको छ र दौडमा सामेल भएका साथीहरूको सङ्ख्याको आधारमा त्यसमा निश्चित रकम नेपाली काङ्ग्रेस पार्टीले जम्मा गर्नेछ र त्यो जम्मा गरिएको रकम प्रति व्यक्ति 500 होला, प्रति व्यक्ति 600 होला, पार्टीले जम्मा गरेर एउटा मानवीय सहयोग कोष निर्माण गर्नेछ। र म साथीहरूलाई जानकारी गराउन चाहन्छु, त्यो कोषमा जम्मा भएको रकम तत्काल सरकारले बर्खाको बेलामा विस्थापित गरेका सुकुम्बासीहरू होल्डिङ सेन्टरमा बस्दै गर्दाखेरि जो दुःख बेहोरिरहनु भएको छ, त्यहाँ रहनुभएका साना नानी बाबुहरू र त्यहाँ रहनुभएका वृद्ध आमा बाबाहरूको हितमा चाहिँ त्यो रकम खर्च गरिनेछ। त्यो दिन सामेल हुने, प्रतिस्पर्धामा सामेल हुने साथीहरूलाई नगद पुरस्कार, त्यस्तै ट्रफी र मेडलहरू पनि व्यवस्था गरिएको छ। यो तपाईँहरूलाई स्टेटमेन्ट लिखित रूपमा छ, तपाईँहरूले यसमा डिटेल पाउनु नै हुनेछ। सो दिन नै दौड सकिए पछाडि जाउलाखेलको फाल्चामा हाम्रो ग्रिन टेबल संवाद हुनेछ जलवायु परिवर्तनकै विषयमा। जलवायु परिवर्तन र नेपाल, प्रकृति, लोकतन्त्र र भावी पुस्ता विषयमा विज्ञहरूको चाहिँ सहभागितामा प्यानल डिस्कसन हुनेछ। त्यो छलफल कार्यक्रममा काठमाडौँ उपत्यकामा अध्ययनरत वातावरण विज्ञानका थुप्रै विद्यार्थी साथीहरू पनि सहभागी बन्नुहुनेछ। एकातर्फ दौड चलेर दौड सकिँदै गर्दाखेरि प्यानल डिस्कसन प्रारम्भ हुन्छ र तपाईँले आँखाले कानले चाहिँ प्यानल डिस्कसन सुन्दै गर्दा आँखाले चाहिँ तपाईँले लाइभ पेन्टिङ भइरहेको पनि हेर्न सक्नुहुनेछ। त्यहाँ चाहिँ नेपालको ख्यातिप्राप्त 20 जना चित्रकारहरूले लाइभ पेन्ट गर्नुहुनेछ। कसैले हिमाल, कसैले पहाड, कसैले विविध हिसाबले जलवायु परिवर्तनको असरलाई उहाँहरूले झल्काउने कार्य गर्नुहुनेछ। त्यो समारोहमा सहभागी भएका दौडमा आएका सबैलाई नेपाली काङ्ग्रेस पार्टीको तर्फबाट एउटा एउटा बिरुवा पनि हामी दिएर पठाउनेछौँ, हाम्रो तर्फबाट मायाको उपहारको रूपमा। साउन 6 गते हुने त्यो कार्यक्रमले मलाई लाग्छ कि यो एउटा राजनीतिक दलको रूपमा आह्वान गरिएको कार्यक्रम भए पनि विषय यो साझा विषय छ। पृथ्वीलाई जोगाउने, हिमाललाई जोगाउने विषय साझा विषय छ। नेपाली काङ्ग्रेस पार्टी चाहन्छ र नेपाली काङ्ग्रेस पार्टी अन्य राजनीतिक दललाई पनि अपिल गर्दछ, मिडियालाई पनि आग्रह गर्दछ, राजनीतिक दलहरूको काम गर्दै गर्दाखेरि विषयलाई छनौट गर्ने र काम गर्ने प्रस्तुति शैलीलाई पनि बदल्नुपर्ने पछिल्लो समयको आवश्यकता बमोजिम हामी अघि बढिरहेका छौँ र यसले साझा रूपमा हुने विषयमा सबैको सहभागिता, सबैको ऐक्यबद्धताको लागि हामी अपिल र आग्रह गर्न चाहन्छौँ। त्यो दिनको जलवायु सम्बन्धी पेन्टिङको चाहिँ सुरुवात पार्टीको सभापति गगन थापाले एउटा क्यानभासमा स्केच गरिराखेर त्यसलाई सुरुवात गर्नुहुनेछ। साउन 6 गतेको कार्यक्रम सकिएपछि साउन 7 गतेको लागि पनि हामी यहाँहरूलाई नियुक्त गर्न चाहन्छौँ, जुन कार्यक्रममा चाहिँ साउन 6 गते सम्पन्न हुने जरा अभियानपछि साउन 7 गते पार्टीको सभापतिले एउटा नयाँ अभियानको घोषणा गर्नुहुनेछ र त्यो कार्यक्रम राष्ट्रिय सभागृहमा अपराह्न 2 बजे हुनेछ। नवीन परिस्थिति, नवीन सङ्कल्प, नवीन अभियान विषयक सोविचार गोष्ठीमा पनि पार्टीका विभिन्न साथीहरूले, कतिपय विज्ञहरूले पनि त्यसमा आफ्नो मन्तव्य राख्नुहुनेछ। म सबै साथीहरूलाई, पत्रकार साथीहरूलाई सो दिनको लागि पनि निमन्त्रणा गर्न चाहन्छु र सबैलाई आग्रह पनि गर्न चाहन्छु। हामी सबैको साझा लक्ष्य नेपालको समुन्नति छ। नेपालको समुन्नतिको साझा लक्ष्यमा जाँदै गर्दा उठ्नुपर्ने मुद्दा, बोक्नुपर्ने जिम्मेवारीको भारी हामी सबैले साझा ढङ्गले बोक्नुहोस्। त्यसैले नेपाली काङ्ग्रेस पार्टीले नयाँ ढङ्गले सुरुवात गर्दै गरेको यो अभियान अठोटमा तपाईँहरूको ऐक्यबद्धताको लागि म आग्रह गर्न चाहन्छु। र मैले सुरुवातमै स्पष्ट गरेको छु, आज हामी साउन 6 र 7 गतेको कार्यक्रममा केन्द्रित छौँ र त्यही विषयमा रहेर हामीले हाम्रा कुरा राखेका छौँ। साथीहरूलाई यसै विषयमा कुनै जिज्ञासा भए त्यसलाई हल गर्ने म प्रयास गर्छु। यो विषयभन्दा बाहिर अन्य विषय साथीहरूका निश्चय नै छन्, ती सबैको जिज्ञासाहरूको सन्दर्भमा विस्तृत रूपमा चाहिँ साउन 7 गते अपराह्न 2 बजे राष्ट्रिय सभागृहमा हामी भेट्ने नै छौँ। हस्, धन्यवाद।